तपाईँलाई महत्त्वपूर्ण आज कुरा भनिदिन्छु। म र बालेनजी 5 घन्टा हामी एयरपोर्टमा सँगै बस्यौँ, नेपाल यहाँको एयरपोर्टमा, काठमाडौँ हामी लामो कुरा गऱ्यौँ।
भिआइपी कक्षमा
उहाँको एउटा मात्रै भनाइ थियो, मेरो अधिकृत पठाइदिनुहोस् न। त्यो लामो कुरा गर्दा हामी बाहिर निस्क्यौँ। देवेन्द्र पौडेल र अहिले चन्द्र ढकाल हुनुहुन्थ्यो। हिँड्ने बेलामा पनि देवेन्द्रजीलाई उहाँले भन्नु कि अधिकृत पठाइदिनु, सहयोग गर्नुहोस् भन्नुभयो। मैले रविराज पन्त सामान्य प्रशासन सचिव थिए, उहाँलाई पठाइदिनुहोस् न भने मैले 2-3 चोटि भने, हुन्छ भन्नुभयो। मुख्य सचिव एकनाथजी हुनुहुन्थ्यो, दुईचोटि भनेपछि तेस्रोचोटिमा हामीभन्दा माथि गयो भन्नुभयो। एउटा अधिकृत पठाइदिएको भए, सुन सुन, उहाँले पठाइदिनु भएन।
अनि हेर्नुहोस् त,
यदि पठाइदिएको भए आज बालेनजी रिजाइन गरेर यो प्रधानमन्त्री भन्न आउनुहुन्थेन, आफ्नो काम सिद्ध हुनुहुन्थ्यो। एउटा व्यक्तिको अहममा दम्मले गर्दा के हुनेछ? एउटा बालेन इगो छ, उनी बोल्दैनन्, उनी भित्र इगो राख्छन्, यो काम नगर। आज हामीले गरेको भए जेनजी मुभमेन्ट हुन्थेन, यति धेरै बच्चाहरू मारिन्थेनन्, आज देशको सम्पत्ति जल्ने थिएन। त्यसैले यी मूर्ख दम्बी व्यक्तिहरूले गर्दाखेरि पोलिटिक्स पनि सिद्धाए, आफूलाई पनि सिद्धाए, देश पनि सिद्धाए र अब रिटायर हुने बेलामा अपमानित हुन पर्यो।
भनेपछि।